हाम्रो यो पहिलो बैठक, पाँचौं अधिवेशनको पहिलो बैठकमा आएका पत्रहरू सुन्ने र विधिवत रूपबाट हाम्रो बैठकको प्रारम्भ गर्ने कुराहरू गर्दै अगाडि बढौँ। त्यसैले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्यज्यूहरूको कुराहरू सुन्नैको लागि यो अधिवेशन हो, तर कार्यसूचीमा प्रवेश गरेर अनि अगाडि बढौँ। त्यसकारण मान्य सदस्यहरू बसौँ। मान्य सदस्यहरू, यहाँहरूलाई हामीले कार्यसूचीमै पनि के के हुन्छ भन्ने कुराको जानकारी गराउने गरेका छौँ र जानकारी भएको विषय पनि छ। आज हामीले आकस्मिक रूपमा राख्नुपर्ने विषयहरू अनि विशेष समयमा राख्नुपर्ने विषयहरू, शून्य समयमा राख्नुपर्ने विषयहरूमा आज नगइकन हामी विधिवत रूपबाट आज यो सेसनको पहिलो दिनमा तय भएका कार्यसूचीमा अगाडि जाने भन्ने कुराहरू भएको हुँदाखेरि मान्यज्यूहरूलाई आसन ग्रहण गरेर कार्यसूचीमा अगाडि बढ्नको लागि सहयोग गर्न म अनुरोध गर्छु। मान्य सदस्यहरू, हामीले यस अगाडि नै पनि यो अधिवेशनको त्यसमा आज 18 गतेको कार्यसूचीको बारेमा छलफलहरू गर्दाखेरि आज हामीले दलीय आधारमा समय निर्धारण गरेर दलको प्रतिनिधिको हिसाबले पनि विचारहरू राख्ने गरी व्यवस्था गरेका छौँ। त्यसैले मान्यज्यूहरूले त्यही कार्यसूचीलाई साथ दिनुहुन म अनुरोध गर्छु।
सम्मानित सभामुख महोदय, यो अधिवेशन आह्वान भएको अवसरमा केही कुरा भन्नु छ सम्मानित सभामुख महोदय, थोरै समय।
मान्य सदस्यहरूलाई मैले भनिसकेँ, हामीले दलीय आधारबाट राख्ने प्रबन्धै गरेका छौँ। त्यही समयमा यहाँहरूले राख्ने गरेको यो सभा सञ्चालनको लागि मान्य सदस्यहरू साथ दिनुहोस्, अगाडि बढौँ।
सम्मानित सभालाई सुरुमै केही अवगत गराउनु छ सम्मानित सभामुख महोदय, थोरै समय।
सुरु भनेकै आजकै दिन हो नि त, त्यसैले सुरुमै राख्ने भनेर राखिएको छ। त्यो पनि क्रम अर्डरमा राखिएको कुराहरू यहाँहरूलाई जानकारी नै छ। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र त्यो समयमा नै राख्नुपर्ने विषयहरू राखौँ।
सम्मानित सभामुख महोदय, हामी यहाँ कुनै पनि विरोध अथवा त्यो शैलीमा प्रस्तुत हुन चाहँदैनौँ। हाम्रा केही विषय छन्, हामी राख्न चाहन्छौँ। सम्मानित सभामुख महोदय मार्फत विनम्रपूर्वक हामी हाम्रा कुरा राख्न चाहन्छौँ। समय विनियोजन होस् सभामुख महोदय।
मैले मान्य सदस्यहरूलाई दिएको समयमा दलीय आधारबाट आफ्ना विषयहरू राख्नको लागि अनुरोध गरेको छु। त्यस कारणले आसन ग्रहण गरेर सभा सञ्चालनमा सहयोग गरिदिनु मान्य सदस्यहरू। त्यो पनि त्यहीँ राख्ने हो मान्य सदस्य। त्यही समयको लागि आज हामीले समय निर्धारण गरेका छौँ नि मान्यज्यू।
आकस्मिक समय त्यो नियमित काम कारवाही भयो, हामीलाई केही कुरा राख्नुपर्ने छ। आकस्मिक समय।
मान्य सदस्यहरू, हामी चारवटा अधिवेशन त सम्पन्न गरेका अनुभव छन्। हाम्रो अगाडि नियमावलीको प्रबन्ध छ, त्यसभित्र बसेर अझ हामी।